नमस्कार सबैजनालाई। आज म फेरि पनि तपाईहरु समक्ष केही शब्दहरू लिएर आएको छु छलफल गर्न। आशा छ तपाईहरुलाई यो भिडियो पनि मन पर्नेछ। आउनुहोस् लागौं आजको छलफलतर्फ। अष्टावक्र गीताको सूत्र 6 सम्म आइपुग्दाखेरि हामीले धेरै नै प्रयोग गरिरहेको शब्दहरू हुन् चेतना, प्रकृति। चेतना भनेको के हो, प्रकृति भनेको के हो र म तत्त्व भनेको के हो भन्ने विषयमा चाहिँ आज भिडियोमा हामी छलफल गर्नेछौँ। सबैभन्दा अगाडि हामी सुरु गरौँ अब चेतना भनेको के हो भनेर है। चेतना भनेको हामीलाई के थाहा छ भन्दा चेतना भनेको एउटा नाम शब्द हो। यसले चाहिँ हाम्रो यो चैतन्यतालाई जनाउँछ, अर्थात् यो हाम्रो कन्सियसनेसलाई जनाउँछ होइन। हामीले सुरुवाती एपिसोडहरूमा पनि भनेको थियौँ हाम्रो चारवटा स्थिति हुन्छ, तीमध्ये तीन स्थिति जागृत, स्वप्न र सुसुप्ति होइन। जागृत भनेको अहिले हामी जागिरहेको स्थिति, स्वप्न भनेको हामीले सपना देखिरहेको स्थिति र सुसुप्ति भनेको हामी निद्रामा छौँ। अर्को एउटा चौथो तत्त्व हुन्छ जसले चाहिँ यी सबै कुराहरूको ज्ञान लिएर बसेको हुन्छ, यी सबै कुराहरूले के के गर्छन् भन्ने कुरा साक्षी बसेको हुन्छ भनेर भनिन्छ, त्यही नै चेतना हो भनेर भन्ने गरिन्छ होइन। त्यही ज्ञान दिने तत्त्वलाई चाहिँ चेतना भनेर भन्न सकिन्छ। अब ऋषिमुनिहरूले भने अनुसार यो चेतनाको न त कुनै आदि छ न त कुनै अन्त्य छ। यो सृष्टिमा पहिला पनि थियो, अहिले पनि छ, यो विद्यमान छ, यो धारा प्रवाह हो, यो सधैँ रहिरहन्छ होइन। यदि यो जगतमा केही कुरा पूर्ण रूपमा छ भने त्यो चेतना मात्रै छ र यो चेतना व्याप्त छ जगतमा भनेर चाहिँ ऋषिमुनिहरूले दाबी गर्नुहुन्छ। र यो कुरा दाबी गर्नुको सबैभन्दा प्रमुख आधार भनेको तपाई सुतिसकेपछि उठ्नुहुन्छ नि, त्यो निद्रा स्थितिबाट पनि तपाई फेरि जागृत स्थितिमा आउनुहुन्छ नि, हो त्यो नै चेतना हो। त्यही नै एउटा प्रमुख आधार हो कि हाम्रो शरीरमै चेतना विद्यमान छ भनेर ऋषिमुनिहरूले दाबी गर्नु भएको छ है। अब लागौँ शब्द प्रकृतितिर। अब मैले पुरानो भिडियोहरूमा पनि भन्दै आइरहेको थिएँ कि प्रकृति निकै नै रमाइलो र मजाको विषय हो भनेर होइन। कसरी हो त्यो जानौँ है त। सर्वप्रथम हामीलाई प्रकृति भनेको नेपालीमा शब्द हो भन्ने थाहा छ र यो पनि एउटा नामपद हो। यसले हाम्रो वरिपरिको वातावरणलाई जनाउँछ भनेर भन्दा फरक पर्दैन होइन। जे पनि चेतना भन्दा बेगर छ त्यो सम्पूर्ण कुरा प्रकृति भनेर भन्नुभएको छ ऋषिमुनिहरूले। चेतना जस्तै धारा प्रवाहमा यो पनि बगि नै रहन्छ। फरक के हुन्छ भन्दाखेरि प्रकृतिमा रजोगुण हुन्छ, यो चाहिँ एउटा बिहेभियर हो। यो चाहिँ अब रजोगुण भनेको के हुन्छ भन्दाखेरि चाहिँ यो आदिकाल अनन्तसम्म बदलिरहन्छ। हाम्रो पौराणिक परम्परातिर चाहिँ यही प्रकृतिलाई महामाया देवी भनेर पनि चिनिएको छ होइन, कि यो जगतमा जे पनि दिनुहुन्छ महामाया देवीले दिनुहुन्छ भनेर। यदि त्रिदेव अर्थात् ब्रह्मा, विष्णु, महेश भन्दा पनि माथि यदि कसैको स्थान माता भनेर राखिएको छ भने त्यो चाहिँ महामायाको राखिएको छ, किनकि यो मायाको पनि न आदि छ न अन्त्य छ। यो छ यो जगतमा, हामीलाई त्यति मात्र थाहा छ र यो अनन्तकालीन रूपमा परिवर्तित छ। योभन्दा बाहेक हामीलाई केही पनि थाहा छैन मायाको बारेमा र यही नै प्रकृति हो भनेर ऋषिमुनिहरूले भन्नुभएको छ होइन। अब पालो आयो म को हो त भन्ने कुरामा अथवा म के हो त भन्ने कुरामा। यो म के हो त भन्ने बुझ्नुभन्दा अगाडि एकपटक अलिक धेरै नै पछाडि जाउँ होइन। पछाडि कहाँ जाउँ भन्दाखेरि बिग ब्याङमा जाउँ है त। अब एउटा कुरा चाहिँ सबैले स्वीकार गरेको के छ यो जगतमा भन्दाखेरि यो जगत सुरु हुनुभन्दा अगाडि एउटा शून्य थियो भनेर स्वीकारिन्छ है। त्यो शून्यतामा एउटा विस्फोट भयो, त्यो विस्फोट भएपछि बल्ल यो जगतको सुरुवात भयो भनेर भनिन्छ। अब यसलाई ऋषिमुनिहरूले कसरी बुझाउनुहुन्छ भन्दाखेरि ब्रह्म भनेकै त्यही शून्य हो। त्यो शून्यमा दुईटा शक्ति विद्यमान छ, एउटा चेतनाको शक्ति विद्यमान छ, एउटा प्रकृतिको शक्ति विद्यमान छ, अर्थात् सृजनशीलताको शक्ति विद्यमान छ होइन। कालान्तरमा गएर ब्रह्मले आफूलाई दुई स्वरूपमा अभिव्यक्त गर्यो। दुई स्वरूपमा अभिव्यक्त गरेर के भयो भन्दाखेरि एउटा स्वरूप प्रकृतिको भयो, एउटा स्वरूप चेतनाको भयो। प्रकृतिको अभिव्यक्ति रजोगुणमा भयो, अर्थात् यो अनन्तकालीन अवस्थासम्म यो परिवर्तन भइ नै रहने भयो, यो जस्तो छ त्यस्तै रहिरहन सक्ने किसिमको शक्ति चाहिँ होइन। तर अर्को शक्ति जुन छ त्यो हो कन्सियसनेस अर्थात् चेतना। त्यो चाहिँ जस्तो थियो त्यस्तै नै रहिरहन सक्ने शक्ति बनाएर चाहिँ आफूलाई ब्रह्मले अभिव्यक्त गर्यो यो ब्रह्माण्डमा होइन। त्यसपछि प्रकृति ब्रह्मको प्रेममा पर्यो, चेतना पनि ब्रह्मको प्रेममा पर्यो। चेतना ब्रह्मलीन भएर आनन्दमा बस्यो, किनकि न ऊ कर्ता हो न ऊ भोक्ता हो होइन। त्यही भएर उसलाई केही कुराको मतलबै छैन, ऊ जस्ट ब्रह्मको ध्यानमा छ, चेतना त्यहाँ छ, विद्यमान छ भन्ने कुराको उसलाई ज्ञान छ। त्यति भएपछि उसलाई पुग्यो, उसलाई केही पनि चाहिएन, ऊ एकदमै स्टेबल छ होइन। तर प्रकृति त्यस्तो छैन, प्रकृति अनन्तकालसम्म चेन्ज भइरहन्छ, यो एक जस्तो कहिले पनि रहन सक्दैन। त्यही भएर प्रकृतिले सृष्टि सुरु गर्छ। जब प्रकृति चाहिँ आफ्नो स्वरूप जस्तो छ त्यही स्वरूपमा चेतनासँग गएर एक हुन्छ, त्यो एक भएपछि फेरि त्यसले ब्रह्म स्वरूप लियो, अर्थात् त्यहाँनिर साइकल चल्यो। त्यो साइकलले त हाम्रो अगाडिको सृष्टि त दिन सम्भव छैन। त्यही भएर भयो के भन्दाखेरि यो प्रेममा परेर अब प्रकृतिले के गर्यो भन्दाखेरि आफूलाई अनन्त विषयमा विभाजन गर्यो। अनन्त विषयमा विभाजन गरिसकेपछि ती विषयमध्येको कुनै एक विषयमा अर्थात् हाम्रो कोशिकामा लगेर चेतना प्रविष्ट गरायो होइन। प्रकृतिले गरायो होइन कि यो चेतना चाहिँ प्रकृतिको आग्रहमा स्वयं प्रकृतिमा प्रविष्ट भयो भनेर भनिन्छ, हैन। अर्थात् पुरुष र प्रकृति जब एक भए त्यसपछि सृष्टि सुरु भयो भन्ने कथामा लगेर पनि जोडिन्छ, हैन। अब यही कुरालाई अलिकति अगाडि लगेर बुझ्दाखेरि चाहिँ कसरी बुझौँ भन्दाखेरि बिग ब्याङ भयो, बिग ब्याङ पछि यो ठोस पदार्थ फिजिकल मेटेरियलको वर्ल्ड जन्मियो। त्यो फिजिकल मेटेरियलको वर्ल्ड जन्मिसकेपछि चाहिँ एउटा सेलमा कन्सियसनेस प्रवेश गर्यो, अर्थात् त्यो सेलमा चाहिँ चेतनाले प्रवेश पायो। त्यो लेभलसम्म प्रकृतिले आफूलाई डिभाइड गर्यो कि एउटा सेलुलर स्ट्रक्चरमा पुग्यो। त्यो सेलुलर स्ट्रक्चरमा पुगेपछि चाहिँ त्यहाँनिर चेतनालाई बल्ल ठाउँ दियो। र यहाँनिर चेतना र प्रकृति बीच कन्ट्र्याक्ट के भयो भन्दाखेरि म तँलाई तेरो पूर्ण स्वरूपको ज्ञान दिँदैन। किन दिँदैन भन्दाखेरि यदि मैले तँलाई तेरो पूर्ण स्वरूपको ज्ञान दियो भने यो सृष्टि चलायमान हुँदैन। यो सृष्टि चलायमान गर्नको लागि मैले तँलाई तेरो एकदमै नयाँ सिराबाट सुरु गर्ने चाहिँ टुलहरू दिन्छु। त्यो टुलमा छिर्ने बित्तिकै तँमा बाँकी कुनै पनि ज्ञान अवशेष रहँदैन, केवल यो जगतको ज्ञान शेष रहन्छ भनेर एउटा कन्ट्र्याक्ट गरे हुन्छ प्रकृतिले चेतनासँग। बुझ्दै हुनुहुन्छ? यो कन्ट्र्याक्ट हो चेतनाको प्रकृतिसँग, अर्थात् मेरो यो शरीरसँग, कि म यो जगतमा हुँदासम्म मलाई यो जगतको बाहेक अरू कुराको विषय ज्ञान हुन सक्दैन। अर्थात् यो सेन्सर ज्ञानले यी कुराहरू यो जगतमा भएको कुरा भन्दा बाहेकको कुरा केही पनि समाउन सक्दैन। तर वास्तवमा म यो जगतमा यो टुलमा मात्र छु, यो टुलमा आफूलाई बाँधेको मात्र छु ताकि यो सृष्टि चलायमान होस्, अरू यसको कुनै पनि अर्थ छैन भन्ने कुराको ज्ञान प्रकृतिले तपाईँलाई दिँदैन। किन दिँदैन भन्दाखेरि त्यो ज्ञान तपाईँलाई प्राप्त हुने बित्तिकै त तपाईँले जब दुःख महसुस गर्नुहुन्छ तपाईँ त्यो सृष्टिबाट टाढा भाग्न खोज्नुहुन्छ, अर्थात् यो सृष्टि चलाउन त सकिएन नि त प्रकृतिलाई, होइन? प्रकृतिले त यो सृष्टि चलाउनु पर्यो नि त। त्यो प्रकृतिले सृष्टि चलाउनको लागि उसले तपाईँलाई तपाईँको वास्तविक स्वरूपको ज्ञान चाहिँ जन्मिँदा अथवा यो वातावरणमा चाहिँ दिँदैन। यो वातावरण दिइसकेपछि प्रकृतिले त्यो टुलमा लगेर बाँधिदियो, त्यहाँ तपाईँलाई ट्र्याप गरिदियो। अब तपाईँको सोच त्यो बडीले जति रिसेप्ट गर्न सक्छ, जति रिसिभ गर्न सक्छ, त्योभन्दा बाहेक चाहिँ कहीँ पनि पुग्न सक्दैन। चेतनालाई प्रकृतिले लिमिटेड गराएको कुरा हो यो सृष्टि चलायमान गराउनको लागि। जब सेलमा कन्सियसनेस प्रवेश गर्यो त्यसपछि प्रकृतिले आफूमा अनन्त एक्सपेरिमेन्ट गर्यो, अनन्त प्रयोगहरू भए भनिन्छ। अनन्त प्रयोगहरूको उपज हो हामी मनुष्य। त्यही लाइफ फर्म चेन्ज हुँदै हुँदै हामी मनुष्यको फर्म लिएर आज हामी आफूलाई चाहिँ इन्डिभिजुअल भन्ने सोचिरहेछौँ, तर वास्तवमा हामी इन्डिभिजुअल होइनौँ, हामी त्यो कलेक्सनको एउटा पार्ट मात्र हौँ भन्ने छ, होइन? अब के हुन्छ भने यो शरीर आइसकेपछि यसका विकारहरू त चेतनाले साक्ष्य गर्नु पर्यो, किनकि हामीले पहिले भनिसकेका छौँ कर्ता र भोक्ता नभए पनि चेतना साक्ष्य त हो, उसलाई ज्ञान त हुनु पर्यो कि के भइरहेछ, के चलिरहेछ, किन चलिरहेछ भन्ने कुराको। त्यही भएर यो सृष्टि चलायमान गर्नको लागि प्रकृतिले एउटा पर्दा चढाइदिन्छ मिथ्याको चेतनामाथि, जसले गर्दा चेतनालाई आफ्नो वास्तविक स्वरूपको ज्ञान हुँदैन। आफ्नो वास्तविक स्वरूपको ज्ञान नभएपछि बल्ल यो सृष्टिको रजगुणमा चेतना आफूलाई गराउन सक्छ।
अभिव्यक्त।
तर चेतना आफ्नो वास्तविक स्वरूपमा यो जगतमा एक्जिस्ट गर्दैन। चेतना एउटा मतत्व बनेर एक्जिस्ट गर्छ, जसलाई ऋषिमुनिहरूले अहंकारको पनि नाम दिनुभएको छ, अर्थात् हामीले त्यसलाई इगो भनेर बुझौँ, जुन चाहिँ म हो, अर्थात् म नै इगो हो, अर्थात् चेतनाको साक्ष्य स्वरूप पनि हो। सँगसँगै यो जगतसँग आबद्ध भइसकेपछि म अहंकार हो, मेरो दुई रूप छन्, अर्थात् मल्टिपल पर्सनालिटी डिसअर्डर छ। यो म भन्ने कुरा चाहिँ एजेन्ट हो, यो जगतको र चेतनाको दुवैको बराबरी हक लाग्छ यसमा। तर म तत्व जब म रहन्छ तब चेतनाको हक लाग्छ, जब त्यसले अहंकारको रूप लिन्छ तब प्रकृतिको हक लाग्छ। अहंकारको रूप कति बेला लिन्छ भन्दाखेरि प्रकृतिले आफ्नो एउटा एजेन्ट राखेको हुन्छ, त्यो हो मन, जुन यो शरीरको अङ्ग हो। यो शरीरको अङ्ग जब प्रकृतिका विषयसँग आफूलाई आबद्ध गराउँछ, यसले यो साक्षी चेतनालाई बनाउँछ। बुझ्दै हुनुहुन्छ? अब म चैतन्य स्वरूप हो वास्तविक स्वरूपमा, तर जगतमा जब आइसकेँ तब मेरो दुईटा स्वरूप छ। एउटा म अर्थात् मेरो चैतन्य स्वरूप छ, होइन, त्यो थाहा मात्रै छ कि छ, अहिलेसम्म जानकारी छ, ज्ञान छैन, होइन। अर्को स्वरूप हो अहंकार, जसलाई मैले इगो भनेर पनि भन्ने। त्यो इगो चाहिँ कहाँनिर आएपछि अस्तित्वमा आउँछ भन्दाखेरि यो जगतमा, अर्थात् यो शरीरको परिधिमा बाँधिएपछि। र यो अहंकार हो प्रकृतिको एउटा भ्रमको विषय, अर्थात् यो अहंकार प्रकृतिले दिएको एउटा भ्रममा के छ भन्दाखेरि म अपूर्ण छु, मैले पूर्णता भनेको यो जगतको बाहिरी कुरामा पाउँछु भन्ने छ, तर वास्तवमा म पूर्ण छु, अर्थात् अहङ्कारको रूपमा अपूर्ण छु, किनकि त्यो चेन्ज भयो त्यहाँनिर, त्यो विषयमा आबद्ध भयो म प्रकृतिमा आइसकेपछि प्रकृतिको विकार चढ्यो। तर यदि मलाई वास्तवमा आफ्नो सत्य रूपको ज्ञान भयो भने म त अलरेडी पूर्ण छु, म त सम्पूर्ण छु, ममा त कुनै पनि किसिमको विकारहरू चढाउनु पर्ने जरुरत नै छैन, म त आफैमा पूर्ण चिज हो। मलाई किन अपूर्णता महसुस हुन्छ भन्दाखेरि यो अहङ्कारले गर्दा हुन्छ। यो अहङ्कार कसले दिएको विषय हो भन्दाखेरि प्रकृतिले जब मिथ्याको पर्दा चढाउँछ नि, तपाईँ नै अहङ्कार हो भन्ने कुराको भ्रम पैदा गरिदिन्छ कि। बुझ्दै हुनुहुन्छ? तपाईँ हो या तपाईँको अहङ्कार हो भन्ने कुराको निर्णय गर्ने को हो भन्दा त्यो चेतनाको थ्रुबाट मस्तिष्क हो। यदि तपाईँलाई यो जगतमा कसैले राइट इन्फर्मेसन दिन्छ र तपाईँको भलाइको इन्फर्मेसन दिन्छ र तपाईँको भलाइको इन्फर्मेसन भनेको त्यही नै हो जसले तपाईँलाई मुक्तितिर लिएर जान्छ, त्यो हो केवल मस्तिष्क अर्थात् दिमाग। र यो तपाईँलाई प्रकृतिले दिएको वरदान हो। यही टुलले नै तपाईँलाई रियलाइजेसन दिन्छ कि त्यहाँनिर चौथो चिज पनि केही छ है। यो टुल हुँदैन भने हामी कहिल्यै पनि जान्न सक्दैनथ्यौँ। यो कुरालाई पनि ध्यान दिनु होला। आशा छ तपाईँहरूले अहिलेसम्म चाहिँ यो भिडियोलाई अलिकति इन्ट्रेस्टिङ मानिरहनु भएको छ होइन। तर आज चाहिँ म यो भिडियोलाई यहीँ नै टुङ्ग्याउन चाहन्छु, किनभने यो अब अलिकति बढी गयो भने बढी लामो पनि हुन जान्छ। यसलाई अझ विस्तृत रूपमा म तत्त्वको मात्रै एउटा भिडियो लिएर आउने बाचा गर्दै आज चाहिँ यस भिडियोबाट बिदा चाहन्छु। धन्यवाद। शिवम।